श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। भो राधा कृष्णाभ्यां नमो नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतां शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाद्विपोतां वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदोस्त्यजसुरे सीतराज्यलक्ष्मी धर्मिष्ठार्यवचसा यदगादरण्यम्। मायामृगं दैतैप्सितमान्यधावात् वन्दे महापुरुषते चरणारविन्दम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। परमानन्द परम आनन्द सुखमय श्री हरिका माङ्गल्यमय रसमृत रसास्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ जेएनएन एचडी टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भव भयहारी कृष्ण मुरारी भव भयहारी कृष्ण मुरारी हे वनमाली श्याम हरे भज हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण नमः परममङ्गल वासुदेवाय शान्ताय यदुनां पतये नमः। व्यासदेव नन्दन शुक अवधूत भगवानका मांगल्यमय स्वरूपको ध्यान गरिरहनु भएको छ। कस्तूरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभम नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितां कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। यस्ता भगवानको स्वरूपको ध्यान गरिरहनु भएको छ। राजर्षि परीक्षित भगवानका मांगल्यमय लीला अमृतलाई आस्वादन गरेर परम आनन्दमा प्राप्त हुनुभएको छ। आनन्दद्वारा विभोर हुनुभएको छ। बारम्बार शुकको वन्दन गर्नुहुन्छ। शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसार सागरे मग्ना दिनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धार कृपानिधे। अथवा हे शुकदेव महामुनि व्यासदेव नन्दन, हजुर अवधूत हुनुहुन्छ अथवा सम्पूर्ण प्रकारका विषय विलासबाट मन बुद्धि चित्त अहंकारलाई उपरत उठाइसकिबक्सेको छ। बाहिरका वृत्तिहरूबाट रहित अन्तपुरमा नै आनन्द स्वरूप परमात्मालाई सजाएर सोही परमात्माको ध्यानमा मग्न हुनुभएका अवधूत शुकदेव, म हजुरको बारम्बार वन्दन गर्दछु। वास्तविक प्रकारद्वारा निचोड जरो वस्तुलाई अथवा मूल वस्तु भगवान भवानी शङ्करका प्रभुका संवादबाट यहाँले श्रवण गर्नुभएको छ। अरूका मुखारविन्दबाट श्रवण गरिएको होइन, साक्षात् भगवान शिवद्वारा शिवालाई अनुग्रह गरिबक्सेका भगवानका दिव्य अमृतहरू हजुरले श्रवण गर्नुभएको छ। आहा, सम्पूर्ण शास्त्रहरूका विशारद अथवा परमात्मा नै सर्वोपरि होइबक्सिन्छ भन्ने विषयलाई बोधन गरिबक्सेर आनन्दमा रमण गरिरहनुभएका हे शुक, हजुरलाई म बारम्बार वन्दन गर्दछु र बारम्बार व्यासमा आसीन हुनुभएका अवधूत महामुनि हजुरको वन्दन गर्दछु। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। व्यासमा आसीन हुनुभएका व्यासदेव नन्दन, सम्पूर्ण शास्त्रका पुञ्ज स्वरूप हजुर होइबक्सिन्छ पद कमलमा म बारम्बार मस्तक नुहाएर प्रणाम गर्दछु, शरण पर्दछु। हजुरका श्री मुखबाट ओहो दया सुन्दर भगवान कति दयावन्त हुनुहुन्छ, भक्त हितकारी होइबक्सिन्छ भन्ने विषय मलाई श्रवण गराएर धन्य बनाउनु भयो। भीष्मका सुताद्वारा भगवानलाई ब्राह्मणद्वारा पत्र प्रेषित गर्नुभएको प्रसङ्ग राजन हजुरले श्रवण गर्नुभयो भन्नुहुन्छ। हजुरले श्रवण गर्नुभयो, साह्रै मङ्गलमय छ, किनकि भगवानका अमृतहरू एकचोटि मात्रै जीवले यदि श्रवण लाभ गर्न पायो भने बारम्बार आइपर्ने विघ्न बाधाहरू आफै हट्दछन्। यसैले भगवानका कथा अमृत रसास्वादन गर्नु, श्रवण लाभ गर्नु हामी सबैका लागि पुण्यदायी छ। कारण किन भन्दाखेरिमा भगवानका अमृतहरू सञ्जीवनी बुटी हुन्। सञ्जीवनी साधक जीवनी अथवा यी हरिका अमृतहरू सञ्जीवनी भएको हुनाले साधकहरूले त्यो बुटी धारण गरेको हुन्छ। शरीरका अङ्ग अङ्गमा त्यो बुटी फैलिएको हुन्छ। बाहिर भित्र चारैतिर उनीहरूले ब्रह्म परमात्माको स्वरूपको दर्शन गरिरहनु भएको हुन्छ, भगवानको दर्शन गरिरहनु भएको हुन्छ। यसैले जसले सञ्जीवनी बुटी धारण गर्यो राजन, ती जनहरू भयावह संसार चक्रबाट बच्दछन्। भवतरणी नौका अथवा भव तार्न सक्ने सबैभन्दा ठुलो नौका भनेकै सतसङ्गत हो, भगवानका दिव्यमय कथा रस आलय हुन्। यसैले पिबत भागवतम रस आलयम मुहुरहो रसिक भुवि भावुका, अथवा कस्तो कथा कस्तो भगवान भन्दा भागवतमा मङ्गलाचरणमै बताइएको छ। जन्मादस्य यतो अन्ययादितिरतो चारथेषु विज्ञ स्वराट तेने ब्रह्महृदय आदिकवये मह्यन्ति यत्सूरयः। तेजो वारि मृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। भन्दा कस्तो धर्म हुन्छ, कस्तो दिव्य छ त्यो धर्म। धर्म प्रज्जितकैस्तवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तव मन्त्रवस्तु शिवदं तापत्रयोन्मूलनम्। तापत्रय सम्पूर्ण प्रकारका भौतिक आदि भौतिक आध्यात्मिक जति तापहरू जीवलाई आइपर्दछन् तिनीहरूले सबैलाई निभाउने काम औषधिको रूपमा जसले काम गर्दछ त्यसलाई भागवत रत्न भन्नु। प्रोज्जित सर्वदा हजारौं सूर्यको समान तेजोमय रूप भगवान यसमा आश्रय ग्रहण गरिबक्सेको छ। त्यसैले त हामीले बारम्बार गाउने गर्दछौँ, श्रीमद्भागवतम ख्योयम प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोषि मया नाथ मुक्त्यार्थं भवसागरे मनोरथ मदीयो याम सर्वथा कुशलस्तयः निर्विघ्नेनैव कर्तव्यो दासोहं तव केशव भनेर हामी भगवानलाई नरिवल सिङ्गो फलादि चढाएर वन्दन गर्दछौँ। किनकि त्यो भगवान परब्रह्म परमात्मा पूर्णेन्दु सुन्दर मुखादरविम्ब नेत्रात् कृष्णात् परम किमपि तत्त्वमहं न जाने, अथवा त्यो तत्त्व स्वरूप कृष्ण तत्त्वलाई छोडेर अर्को वस्तुलाई खोज्नका लागि कहाँ दौड लगाउनु? ऊभन्दा बेग्लै वस्तु अर्को छँदै छैन। सम्पूर्ण सृष्टिको गतिमा नै त्यही परमात्मा परिभ्रमण गरिराखिबक्सिन्छ। ऊ प्रज्वलित छ, उज्यालो छ, प्रकाशित छ। अरूले प्रकाश बालिदिनु पर्दैन, टर्च बालिदिनु पनि पर्ने होइन। हामी त दिनभरि अर्काका आँखा देखाइदिएकामा हेरेर बस्छौँ, मैले देखेँ भनेर डाक्को छोडेर ढाकिहाल्छ। हामीले देखेको भए राति पनि देख्नुपर्ने हो, सूर्य अस्तै भएपछि पनि देख्नुपर्ने हो। हामीले अरू बिजुली बाल्न सुरु गर्छौँ, टोकी बत्तीहरू बाल्न सुरु गर्छौँ, अरू बत्तीहरू बाल्नका लागि हामी प्रारम्भ गरिदिन्छौँ, किनकि हामी आँखा देख्दैनौँ। त्यसैले नपश्यन्तो वदान्मत्यो अर्थदोषम नपश्यति। यस्तै गरेर आँखा नदेख्ने अरू पनि छन्, अज्ञानी जीवहरू पनि छन्। जन्म अन्धोले पनि देख्दैन, अहङ्कारले अन्धो भएकोले पनि देख्दैन, कामले अन्धो भएकोले पनि देख्दैन, धन सम्पदले अन्धो भएकोले पनि देख्दैन। यी नपश्यन्ति मदान्मत्तो अर्थदोषम नपश्यति। के देख्दैन भन्दाखेरि आफूलाई मात्रै देख्यो, संसारमा अरू केही पनि देखेन। आफूभन्दा माथि नारायण परो व्योमाधिपति सच्चिदानन्द स्वरूप विभो बक्सिन्छ भन्ने विषय भुलिदिन्छ। यही कमजोर छ जीवको। त्यसलाई बुझाउनका लागि, बोधन गराउनका लागि, कर्म ग्रन्थीलाई छुटाउनका लागि शास्त्र एवं गुरुको परम आवश्यक छ। राजा परीक्षितलाई शुकले यो दिव्यमय अमृत आस्वादन गराउँदै हुनुहुन्छ, किनकि छिन्दन्ति हृदय ग्रन्थि विदन्ते सर्वसंशया क्षीयन्ते चास्य कर्माणि यस्तं वेद परावरी, अथवा सम्पूर्ण शङ्का उपशङ्काहरू टुक्रा टुक्रा हुँदैछन् राजा परीक्षितका। म मर्दछु भन्ने भाव, म बारम्बार दुःख पाउँछु भन्ने भाव, अनेक प्रकारका जन्म मृत्यु रूप भवसागरबाट पार हुने तत्त्व भनेको कृष्ण तत्त्व नै हो, नारायण तत्त्व नै हो। यसैले हामी नारायण परव्योमाधिपति विभुको शरण ग्रहण गर्नुपर्छ राजन। त्यो भगवान कृष्ण भनेको त नारायण हो, त्यो वासुदेव हो, सम्पूर्ण ग्रहका महाग्रह नै कृष्ण हो। यसैले जसले कृष्ण नाम उच्चारण गरो, जसले कृष्ण नामको दिव्यता गान गरो, त्यसका अगाडि ग्रह दशा आउलान् र आउँदैन। ग्रह भनेको कालो हुन्छ, कृष्ण त्योभन्दा कालो छ। त्यसैले काले राम काले राम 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 काले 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 कृष्ण काले कृष्ण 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 काले काले, यस्तो पनि अवस्था हो। यो दिव्यमय प्रसङ्ग यहाँहरूलाई पछाडि श्रवण गराउनेछु। भगवानका श्री कृपाले यो सर्वदा प्रकारको माङ्गल्यमय स्वभाव, आनन्दमय स्वभाव राजन श्रवण गर्नका साथमा सारा प्रकारका विघ्न समाप्त हुन्छन्। यस्तै भीष्मका सुता रुक्मिणीले सानैदेखि नारद मुनिका श्री मुखारविन्द कमलबाट, मुखारविन्दबाट मङ्गल्यमय भगवानका कस्ता अमृत सुन्नुभएको थियो, उहाँले चिठीमा लेख्नु भएको छ। श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते निर्विषवर्य विवरै हरतोङ्गतापम् रूपं दृशां दृशिमतामखिलार्थलाभं त्वय्याच्युता विशति चित्तमपत्रपं मे। का त्वा मुकुन्द महती कुलशीलरूपः विद्यावयो द्रविणधाम विरात्मतुल्यम् धीरापतिं कुलवती न वृणीत कन्या काले नृसिंह नरलोकमनोभिरामम् तन्मे भवान् खलु वृता परिपतिरङ्गजायः मात्मर्पिता स भवतोत्र विभोर्विदेहि मा वीरभागमभिवर्षतु चैद्य आरात् यो मा युवन् मृगपतेर्बलमम्बुजाक्षः यस्याङ्घ्रिपङ्कजरजोस्रपन महान्तो वाञ्छन्तु मा पतिरिवात्मतमोपरिदहि हिर्याम्बुजाक्ष न लभेय भवात् प्रसादं दैयामसुन् व्रज कृशछत जन्म विस्यातः। यस्तो चिठी लेख्नु भएको छ। अथवा शुकदेव स्वामीले आज्ञा हुन्छ, हे राजन, यो भुवनमा हजुरभन्दा सुन्दर अर्को छैन। यदि जहिले पनि जनहरूले के चाहन्छ भन्दा सुन्दर चाहन्छ। आफ्नो वर कस्तो होस् भन्दाखेरिमा सुन्दर, राम्रो, बलशाली, शक्ति सम्पन्न भएको अनि परम सुन्दर होस् भन्ने सबैले चाहना गर्छन्। मैले पनि त्यही भएर हजुरलाई रोजेको। भुवनमा सबैभन्दा सुन्दरै हजुर हुनुहुन्छ, सबैभन्दा राम्रो हजुर हुनुहुन्छ, मङ्गलकारी पनि हजुरै हुनुहुन्छ। यस्तो शोभायमान हजुरको स्वरूपको म बारम्बार ध्यान गरिरहेको छु। यस्तै गरेर महात्मा महामुनिजनहरूले जसको आराधना गरेर सारा प्रकारका बाहिरी प्रपञ्चहरूलाई परित्याग गरेर ध्येयं सदा परिभवग्नमविष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपाल भवद्विपोतं वन्दे महापुरुषते चरणारविन्दम अथवा वन्दे महापुरुषते त्यस्ता भगवान परब्रह्म परमात्माको शरण स्वीकार गर्नुहुन्छ। भगवान हजुर कल्याण गरिबक्सनका लागि समय समयमा जनहरूका अगाडि सवारी भइबक्सिन्छ र आफ्ना भक्तको कल्याण गर्नुहुन्छ। कहिले प्रभु रामको अवतार ग्रहण गरेर हजुरले सारा ऋषि मुनि योगेश्वरहरूको कल्याणका लागि सम्पूर्ण प्रकारका दुष्ट दलनहरूलाई नाश गरेर धर्मको स्थापना गरिबक्सिन्छ, आफ्ना जनहरूको कल्याण गरिबक्सिन्छ। कहिले भगवान हजुरद्वारा नरसिंह अवतार ग्रहण गरिबक्सनुहुन्छ, हेर्दैखेरि डरलाग्दो महाभयङ्कर रूप धारण गरेर हिरण्यकश्यपु जस्ता बलशाली अहङ्कारले भरिएका धनको मदान मत्तले अँध्यारोतिर कुद्न सुरु गरेर अहङ्कारले भरिएका यस्ता राक्षसहरूलाई वध गर्नुहुन्छ। किनकि केही कुल भनेर पनि हुँदैन प्रभु, मेरै कुलमा पनि मेरा दाजुभाइहरू अरूलाई नै मलाई विवाह गर्न चाहन्छन्। शिशुपाल दन्तवक्त्रादिहरूलाई विवाह गर्ने विषय यस्तो प्रकारको उहाँहरूको मनमा छ। राजकन्या भएको हुनाले राजसी खानदानमा नै विवाह गराउने यस्तो प्रकारको रुक्मी, रुक्मवश, रुक्मबाहु, रुक्ममाली, रुक्मकेशु र मेरा पिताजीको पनि यस्तो इच्छा छ, तर मेरो छैन। सबैभन्दा ठुलो इच्छा भगवान जनले आफैले आफ्नो वस्तुलाई छान्न पाउनुपर्छ। यस्तै भक्तले भगवानलाई छान्न पाउनु पर्दछ। मलाई हजुर मनपर्छ। त्यसैले यो जगतको सारा धन सम्पदा राज ठुला ठुला प्रकारका पद पदासीनहरू मलाई चाहिँदैन। मलाई त हजुरप्रतिको प्रेम चाहिन्छ भगवान। मलाई त केवल हजुरसँग मिल्नु छ। हजुर भुवनमा सुन्दरै हजुर हुनुहुन्छ। मैले सुनेकी छु कस्तो भन्दाखेरिमा गोधूली धुसरित गोपाल वेशम गोपाल बालक सतै रनुगम्य मानम सायं तनै निजवने पशुवन्दनार्थम गच्छन्ति अच्युत शिशुम प्रणतोस्मि नित्यम। अथवा कति नराम्रो जस्तो लाग्नुपर्ने हो। सबै जनहरूले त फोहोर लाग्यो भनेर हतार हतार स्नान गर्दछन्, तर कृष्ण बलराम जब हजुरहरू वृन्दावनमा गौचरण गरेर बेलुकाको समयमा गाईको पुच्छर समाउँदै ग्वाल बालहरूका साथमा वृन्दावन प्रवेश गर्नुहुन्छ, अट्टालीबाट उच्च उच्च स्थानबाट गोपाङ्गनाहरूले निहार गरिरहनु भएको हुन्छ। त्यो समयमा ओहो, हजुरको शरीरभरि लागेको त्यो रज माटो, त्यो त नीलमणि भगवानमा ब्रजरज लागेको हुनाले कस्तो चम्किएको, कति राम्रो देखिनु भएको छ हजुर। धुलोले नराम्रो होइन, हजुरले छोएपछि धुलो पनि राम्रो हुन्छ, पत्थर पनि हिरा हुन सक्दछ। त्यसैले मलाई मेरो हिरा बनाउने यस्तो जन्ने मलाई चाहियो। हजुर त भुवनमा सुन्दर विश्व मङ्गल गर्नेवाला हुनुहुन्छ। यस्ता मङ्गलमय पुण्डरीकाक्ष स्वरूप हे कृष्ण, हे वासुदेव, नारद महामुनिले बताए अनुसार हजुर साक्षात नारायण वैकुण्ठाधिपति भुवन सुन्दर द्वारिकाधीश हुनुहुन्छ। मलाई हजुरले पाणी ग्रहण गरेर हजुरले मेरो विचारलाई र मेरो निवेदनलाई स्वीकार गरी बक्स्योस् भनेर चिठीमा लेखेको रहेछ। यस्तो शब्दहरू लेखेको भगवानले जब सुन्नुभयो, भगवानलाई मन थामिएन, किनकि भक्तको पुकारा हो नि, भक्तको इच्छा हो, भक्तको अभिलाषा हो। भगवानले रुक्मिणीको मनोइच्छालाई परिपूर्ण गर्नका लागि दारुखलाई बोलाएर विवाह मण्डपतिर गौरी महारानीको पूजा गरेर रुक्मिणी निक्लिनुहुन्छ। यहीँबाट हरण गर्ने सदिच्छा भगवानले गरेर रथ कुन्दनपुरतिर प्रस्थान गर्यो भन्ने पावन्यमय प्रसङ्ग शुकदेव स्वामीले राजर्षि परीक्षितलाई श्रवण गराउनुभयो। नैमिषारण्यमा 88,000 ऋषिहरूले सुतदेव महामुनिबाट श्रवण गर्नुभयो। सोही दिव्यमय अमृत GNN 80 television एवं EP1 टेलिभिजनबाट यहाँहरूले श्रवण लाभ गरिबक्स्योस्। जय श्री राधे, हरि शरणम। श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेवा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।